हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि धेरै दिन पछाडि उपस्थित भइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि अहिले चाहिँ म बारीमा छु साथीहरू, खाजासाजा खाएर म चाहिँ बारीतिर आइरहेको छु। अनि हिजो हाम्रो बारी चाहिँ जोतेर यति मात्रै सक्यो नि त, अनि यो ठुलो सकेन, तलको बारी मकै छरेर आएको। अनि यो चाहिँ बाँझो मात्रै साथीहरू, मल पुरेको, अनि सकेन नि त। अनि आज पनि यहाँ जोत्नु पर्ने छ साथीहरू, त्यही भएर मल छराउनुलाई म चाहिँ बिहानै आइसकेको। यता चाहिँ हाम्रो दाजुहरूको यता मल बोकेर चाहिँ रेडी बनाउनु भएको छ। अब कहिले जोत्नुहुन्छ थाहा छैन उता चाहिँ। अनि हाम्रो चाहिँ आज जोत्नुपर्ने साथीहरू, हाम्रो त धेरै भयो नि त मल बोकिसकेको, अनि पुरै सुकेर छैन, त्यही भएर हामी चाहिँ यो मललाई पुर्नुपर्ने हुन्छ साथीहरू जोतेर। अनि म चाहिँ बारीमा आइसकेको छु साथीहरू। आज चाहिँ घाम पनि यस्तो दामी लागिरहेको छ नि त। यस्तो छ साथीहरू आजको मौसम। अनि मेरो खेतालाहरू यी दुईजना। खेतालाहरू हेलो भन्थ्यो। मेरो खेतालाहरू साथीहरू यहाँ छ। अनि अब चाहिँ म मल छराउँछु है। धमाधम काम आउँदैछ साथीहरू, पानी भने परेको छैन। यस्तै छ गाउँघरतिर, पानी चाहिँ पर्न सकिराखेको छैन है। पानी कहिले पर्ने हो, तर पनि मकै लाउनेले लाउँदैछन्। हामीले पनि यहाँ तलतिरको बारी धुलो थियो नि त, त्यही भएर लगायौँ। अब यहाँ चाहिँ बाँझो मात्रै जोतिराख्ने, अनि अब मकै त जहिले पानी पर्छ त्यति बेला मात्रै लाउने भनेको साथीहरू, के हुन्छ अब। हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है त साथीहरू। मेरो खेतालाहरू, लु खन्नु, खन्नु त, लु खेतालाहरू काम गर्नुहोस्। सरगमले पनि खन्नुहोस्, अलिक परतिर खन्नुहोस् अन्ना। लु सरगमले पनि खन्नुहोस्, तपाईँ पनि खन्नुहोस्, म पनि खन्ने। ल अब आमामामामामामा खेतालाहरू ल खाता, लु खाता, तर खुट्टा चाहिँ नखन्नु है। ल। आमामामामामामा। गल्यो?
अनि गिला त।
ल ल ल ल, काम पो गर्छ छोराछोरी त। म बारीमा आएको पछ्याएर के र छोराछोरीले पनि। ल है त साथीहरू, अब चाहिँ म काम पनि सुरु गर्छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हजुर। हेर्नु न साथीहरू, गडेउला डराउनै डराउँदैन, त्यसरी समात्छन् फोहोरीहरू। स्नेक। टिपेको हेर्नु न साथीहरू, मलमा छ नि त कति हो कति।
मामा, हेर्नु न गेलौला।
छ्या, सिँगान।
हेर्नु न, हेर्नु न, स्नेकले खान्छ।
यति बटुलिसक्यो नि फोहोरीहरूले।
यो मोटी स्नेक।
हेर न त, डर भन्ने चाहिँ छैन हौ यिनीहरूलाई त। कोट्याउँदै खेलाउँदैछ। हो। सिँगान पनि यति लामो आएर कोदालो यहीँ छ। बिस्तारै बिस्तारै आउनु, बिस्तारै। लडिन्छ। के अरे? बिस्तारै आऊ, बिस्तारै। हो, त्यतादेखि आउनु ल, घुमेर बिस्तारै हो। यहाँ आउनु, मल खन्नु। कागलाई पनि तेरो बाउ भन्छन् त। हो, त्यसरी खनिदिनु। सरगम पनि आउनु। कम्तीकोहरू छैनन् हौ, उनीहरूको कोदालो त चिन्छन् पो त। हजुर।
कसको होला हौ त्यो?
कुन हौ?
उ त्यो।
कुन घर?
उसको कसको होला?
ए हलो, हाम्रो आज हबै जोत्नु पर्ने हो नि त। हाम्रोमा हबै जोत्छन्, तिमीहरू हेरेर बस्नु है ल। स्कुलदेखि आएर अन्ना त स्कुल जान्छ अब।
मामु।
हजुर।
मेरो कोदालो कुन हो?
तपाईँको कोदालो को नि त नि?
मेरो यहाँ।
हेर्नु न। लु खनिदिनु, खनिदिनु। स्कुल जाने बेला भयो र 9 बजेकै छैन त।
बोजूलाई बोलाएको छैन नि।
बोजूले आउनु भयो, ल्याउनु भन्नु।
आज फेरि तपाईँहरूकोमा हलो जोत्ने? यहाँ छोरो गोरुले जोतेको रहेछ नि।
हिजो जोतेको नि, सकेन र।
अन्ना आइज। आइज अन्ना। अन्ना। त्यहाँ
जानु मन लागेको छैन?
मम्मीले त्यहाँ अघि बोलाउँदैछ तँलाई।
आयो। लाख जान्छ लड्यो अर्को चाहिँ।
आज म मकै छोड्छु।
यतादेखि पो आउनु पर्ने त। हो, के लिएर आउनु भएको फेरि?
थर्मस फुटेको।
अनि लच्छी खाने चाहिँ किन बोकेको त हौ?
तिमी घर न। यहाँ पनि मकै छराएको त।
पानी खाएर आउनेहरू लडी जान्छन् होला। केटा केटीले त मलाई त यहाँ आउनु। हँ? बोक्छु नि त, यहाँ आऊ त, समात्छु। यहाँ समात्छु, छिटो आऊ।
आउनु। सरगम छिटो आउन।
लडिन्छ उता।
दादाकोमा जाऊ, दादाकोमा।
जेसुकै गर।
लड्छ होला। सबै डल्लै डल्ला भएर सुकेर मल पनि खेर। आया है सानो यता आऊ, उता होइन है, उता होइन, लडिन्छ। यता आउनु त सरगम, मिसन यता आउन, भाइ बहिनी पनि उता आउँछ हौ।
खेल्नु गएको अरे।
यता आऊ त, भिरमा भाइ बहिनी लड्छन्।
कति बज्यो? मम्मी कति बज्यो?
8, 8:30।
मेरो मम्मीले पनि कहिले 8:30 दिक भएको छ अरे, 9 बजेको छैन। कति?
साथीहरू मैले चाहिँ मल छराइसकेँ। यति दुईटा डिल मात्रै हाम्रो चाहिँ बाँकी छ नि त यहाँ चाहिँ, अनि सकेँ। त्यहाँदेखि पर चाहिँ दाजुहरूको। अब चाहिँ म मासतिर लागेँ साथीहरू। अब अर्को बारी घरबारी छराउनु पर्यो। मेरो छोरा चाहिँ यहाँ दिदीहरूकोमा गएर बसिराखेको होला। अब छोरोलाई नि लिएर जानु पर्यो साथीहरू। ए सकेँ है। अब चाहिँ यहाँ नै उसको लुगा कोदालो राखेको छ। कोदालो चाहिँ फेरि ल्याउनै पर्छ नि त मैले बोकेपछि, के गर्ने। ल फेरि लाग्यो साथीहरू। कम्ता घाम छैन नि चर्को। साथीहरू मल छराउँदा छराउँदा हैरान भयो है। अब चाहिँ 10:30 पनि हुन लाग्यो। 11 बजेपछि मेलो जानुपर्ने छ, त्यही भएर म चाहिँ लागेँ साथीहरू घरतिर। अनि यो डिल मात्रै छराइसकेँ, तल सकेर यो डिल सकेँ। अनि अब यो चाहिँ भरे फुपूहरूले छराउनुहुन्छ होला। यो छेउमा मेरो छोरोले बोकेको सानो सानो भारी छ। उफ साथीहरू आज त घाम पनि सानो मात्रै चर्किराखेको छैन। कसरी आजको दिन कटाउने भन्ने थाहा छैन। अब जसो तसो गर्ने परो साथीहरू, के गर्नु, यस्तै छ गाउँघर आजभोलिको समय। कामको चटारो यस्तै छ है साथीहरू। सबै ठाउँ होला कि हाम्रोतिर मात्रै होला, हाम्रोतिर चाहिँ यस्तै छ है साथीहरू। काम कुरो बाख्राहरू पनि घामले कति सेकिरहेछ। आज यहाँ जोत्नुपर्ने साथीहरू। मल यस्तो छ, मल छराइराखेको छैन, सबै छराइसकेको छैन। अब भरे छराउनुहुन्छ होला फुपूहरूले। अनि यस्तै छ साथीहरू। यता काकाहरूको पनि जोत्नु भएको छैन, हाम्रो पनि जोतेको छैन। हाम्रो चाहिँ आज जोत्ने साथीहरू। खेताला पनि डेली हिँडेको हिँडेकै गर्नुपर्छ, गाह्रो छ नि साथीहरू, के गर्ने। कति घाम लागेको छ।